Welcome to Binip Crick.
Pre-match alliances Karnali Yaks versus Chitwan Rhinos and Sudurpashchim Royal versus Janakpur Bulls. पहिला हामी वुमेन एसियन कपको बारेमा कुरा गरौँ। पानी परेर वास आउट भएर गेम बिचमै रोकियो, एक एक पोइन्ट लग्यो। ठिकै हो, बिल्ला खानुभन्दा पानी परेर गेम रोकेकै राम्रो। अब कुरा गरौँ एनपिएलको प्लेअफ्सको बारेमा। एनपिएलको प्लेअफ्स म्याचहरू भोलिदेखि सुरु हो। फर्स्ट एलिमिनेटर कर्णाली याक्स भर्सेस चितवन राइनोजको छ। त्यसमा कसले जित्छ त्यो सेकेन्ड एलिमिनेटरको लागि क्वालिफाई हुन्छ र हार्ने टिम आउट हुन्छ। सुदूरपश्चिम रोयल्स भर्सेस जनकपुर बल्सको म्याच फर्स्ट प्ले अफ हुन्छ। कसले जित्छ त्यो फाइनलको लागि क्वालिफाई हुन्छ। हार्ने टिमले एक चान्स पाउँछ। अझै कर्णाली याक्स र चितवन राइनोजमा कसले जित्छ त्यो फर्स्ट प्लेअफ्समा हार्ने टिमसँग खेल्छ। यहाँ चितवन राइनोजले क्वालिफाई भएको हेर्छु, किनभने कर्णाली याक्सको बलिङ चाहिँ एकदमै स्ट्रङ छ भने ब्याटिङ चाहिँ एकदम नै विक छ। तर उतातिर चितवन राइनोजको हेऱ्यौँ भने चितवन राइनोजको ब्याटिङ पनि त्यस्तै छ, बलिङ पनि त्यस्तै छ, ओभर नै दामी छ। अब मलाई जहाँसम्म लाग्छ कि चितवन राइनोजले नै जित्छ भनेर। अब कुरा गरौँ सुदूरपश्चिम रोयल भर्सेस जनकपुर बल्सको बारेमा। जनकपुर बल्सको क्याप्टेन नै घाइते भयो, त्यसै कारणले नेपाली टोलीको राजा बाबु क्याप्टेन हुँदैछ। त्यो को हो भने आसिफ शेख हो। आसिफ शेखले क्याप्टेनसिप गर्दैछ। अब हेरौँ टुकटुक गर्नेले म्याच जिताउँछ कि जिताउँदैन भनेर। अब एनालाइज गरौँ सुदूरपश्चिम रोयल्सको पनि चितवन राइनोजको जस्तै टिम छ। बलिङ, ब्याटिङ र फिल्डिङ तिन नै सुशेष राम्रो छ भने जनकपुर बल्सको अलिकति ब्याटिङमा अलिकति खस्किन्छ, किनभने नेपालको राजा बाबु क्याप्टेनसिप गर्दैछ, त्यसै कारणले र अनिल शाह पनि छैन, त्यसै कारणले सुदूरपश्चिमको जित्ने चान्स धेरै छ। मैले हेर्दाखेरि यो म्याच एल क्लासिक म्याच हुनेछ र के थाहा फाइनलमा पनि यही दुईटा खेलेको हेर्न पाउँछौँ कि। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।